त्यसपछि मान्य सदस्य विनिता कठायत।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। सम्मान्य सभामुख महोदय, जनताको लागि गरिने राज्यद्वारा स्थापित कुनै पनि संस्थाहरूले गरिने निर्णय भनेको वास्तवमा जनताको हितको लागि हुनुपर्छ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले गर्ने, हाम्रो इन्स्टिट्युसनहरूले गर्ने निर्णयहरू चाहिँ जनताका विरुद्धमा, जनताका हित विपरीत हुने गर्छन्। भर्खरै काठमाडौँ उपत्यकाभित्र नगरपालिका र नगर उन्मुख गाविसहरूमा निर्माण सम्बन्धी मापदण्ड 2064 अनुसार बागमती, विष्णुमती, हनुमन्ते र मनोहरा खोलाको हकमा 20 मिटर र अन्य धोबी खोला, नखु खोला, बल्खु, कर्मनाश, कोर्कु, साङ्ले महादेव खोला, कर्कुसी खोला, टुकुचा, सामाखुसी लगायतका खोला किनाराहरूमा 13 मिटर, 10 मिटर, 9 मिटर र 6 मिटर अनि 4 मिटर छोडेर भौतिक संरचना निर्माण गर्न पाइने प्रावधानहरू चाहिँ रहेको रहेछ। तर 2076 4/20मा सम्मानित सर्वोच्च अदालतबाट उक्त मापदण्डमा उल्लेखित कुरोमा थप 20 मिटर सहित 40 मिटर छोड्नुपर्ने गरी दिएको आदेशलाई मुद्दाको फैसला मार्फत बाध्यात्मक व्यवस्थाको रूपमा लागू गर्न खोजिएको देखिन आएको छ र यस विषयमा हिजो पनि र आज पनि मान्य सदस्यले कुरा उठाउनु भएको छ। अदालतको फैसलामा 2021-22 सालतिर भएको सर्वे नक्सालाई आधार मान्ने कुरा उल्लेखित गरिएको छ। नदी किनारामा रहेका सुकुम्बासीलाई यी चाँगु नारायणमा निर्माण गरिएको विवादास्पद भवनमा स्थानान्तरण गर्ने आदेश पनि गरिएको छ। अदालतको उक्त निर्णयले उपत्यकामा बसोबास गर्ने आदिवासी जनजातिहरू, नेवार तथा तामाङ समुदाय, काठमाडौँमा रहेका खस आर्य समुदाय र बसाइसराई गरेर आएका लाखौँ उपत्यकावासीहरू घरबार र सम्पत्तिविहीन हुनुपर्ने अवस्था सिर्जना हुने देखिएको छ भने नयाँ जग्गा दर्तामा समस्या उत्पन्न भई स्ववासी र निस्सा नभएका उपत्यकावासी जनताको हकहित समेत कुण्ठित हुने कुरा यसबाट स्पष्ट हुन आउँछ। तसर्थ जनताका संविधान प्रदत्त अधिकारको रक्षा गर्न नागरिकलाई उनीहरूको हकहित र अधिकारबाट वञ्चित हुने र पश्चवर्ती प्रभाव हुने गरी दिएको सम्मानित सर्वोच्च अदालतको फैसलामा आदेशहरू सच्याउन, फैसलाको पुनरावेदन गराउन अति आवश्यक देखिएकोले यसप्रति सरकार संवेदनशील भएर जनताको पक्षमा उभि भ्याकेटमा जान समेत म सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। सत्ता उपभोगको पीडाबाट अलग रहेको प्रतिपक्ष र सत्ता आडम्बरबाट मुक्त भएको सत्ता पक्ष भयो भने वास्तवमा हाम्रो लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा केही गति पैदा हुन सक्छ भन्ने मान्यता म राख्छु, चाहे त्यो सत्ता पक्षमा हुँदा होस् या विपक्षमा हुँदाखेरि। तर घटनाक्रमले, हाम्रा अभ्यासले, हाम्रा छलफलका प्रक्रियाले के देखाउँछ भने त्यही व्यक्ति सत्ता पक्षमा हुँदाखेरि एउटा बोली बोल्ने र विपक्षमा भएपछि अर्को बोली बोल्ने कुराहरू छन्। यो कुरालाई हामी सच्याउन जरुरी छ। राष्ट्रको प्रधानमन्त्री, राष्ट्रको सरकारका मन्त्रीहरू कुन दलको, कुन पार्टीको र कुन समुदायको छन् भन्ने कुराले खास अर्थ राख्दैन। जनताले के हो भने मेरो राष्ट्रको प्रमुख कस्तो छ, मेरो राष्ट्रको प्रमुख राष्ट्रको लागि, जनताको लागि के काम गरिराखेको छ भन्ने कुराको नजिकबाट हेरिराखेको हुन्छ। त्यस हिसाबले जनताले र सरकारले गर्ने कामहरू चाहिँ अति संवेदनशील, अति संयमित, अति जनताको पक्षमा हुन जरुरी छ। तर सरकार गठन भएको करिब 2 महिनाको अवधिमा सरकार पक्षबाट, मन्त्रीबाट, सामान्य प्रधानमन्त्रीज्यूबाट व्यक्त भएका कुराहरूले यसले के कुराको इङ्गित गर्छ भने सत्तापक्ष संवेदनशील होइन, सत्तापक्ष झुकेर होइन, सत्तापक्ष प्रतिपक्षले सम्मान गर्न होइन, सत्तापक्षले जनतालाई सम्मान गर्न होइन, राष्ट्रलाई सम्मान गर्न होइन, उसले आडम्बरबाट चाहिँ आफ्नो दम्भ चाहिँ प्रदर्शन गर्ने कुराहरू चाहिँ व्यक्त गरिराखेको छ। यी कुराहरू संवैधानिक नियुक्तिमा, जस्तै हाम्रो अदालतकै कुरा गर्दाखेरि पनि संवैधानिक नियुक्तिमा चाहिँ 52 जना पदाधिकारीहरूको विरुद्ध गरिएको उजुरीमा अदालतको फैसला हुन सकिराखेको छैन। तर काठमाडौँका बस्तीहरूमा नदी किनारामा बसेका जनताहरूको बारेमा उनीहरूको चाहिँ दैनिक जीवनलाई नै प्रभाव पार्ने प्रकारका निर्णयहरू भइराखेका छन्। यही सम्मानित सदनमा अघिल्लो वर्ष माननीय अर्थमन्त्रीज्यूले पेश गरेको जुन अर्थ विधेयक थियो, त्यो पेश गरिसकेको कुरालाई कुनै एकजना मान्छेले चाहिँ चित्त बुझेन र यही सदनमा पारित भएको विषयलाई समेत पनि सर्वोच्च अदालतले उल्ट्याउने र यसलाई चाहिँ खारेज गर्ने काम गरिराखेको छ। भन्दा हाम्रो सार्वभौम सदनको मर्यादालाई समेत, सदनको कामलाई समेत पनि खटपट गर्ने गरेर अदालतले हस्तक्षेप गरिराखेको छ। सम्मानित अदालतको सम्मान गर्दै यस्ता प्रकारका निर्णयहरूमा जनताप्रति उत्तरदायी भएर गर्न म आग्रह गर्न चाहन्छु। अब अलिकति यहाँ छलफलकै क्रममा चल्ने गर्यो कि मान्य उपसभामुखकै विषयमा विभिन्न प्रश्नहरू उठ्ने गरे। मान्छेका स्वाभाविक कमी कमजोरी हुन सक्छन्, एउटा मान्छेले केही गल्ती गर्न सक्छ, यो यसलाई कसरी हेर्ने भन्नेका पनि नजरियामा भर पर्छ भन्ने मलाई लाग्छ। सत्ता पक्षमा हुँदा जस्तै भर्खरै पनि मान्य सदस्यले भन्नुभयो हाम्रो शिर निहुरेको छ उपसभामुखको कारणले गर्दाखेरि। उपसभामुखज्यू निर्वाचित भइसकेपछि एक महिना पछाडि उहाँले लेखेको चिठी, त्यसबेला त कांग्रेस सत्तामा थियो अनि एमाले पनि सत्तामै थियो। एमाले सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि त्यसबेला शिर निहुरेन, त्यसबेला कांग्रेसको शिर निहुरेन। अनि आज सरकारमा पुगिसकेपछि दुई ठुला दल मिलेर शक्तिशाली सरकार भएको चाहिँ दम्भ प्रदर्शन गर्दाखेरि अनि शिर निहुर्यो। यो त घुमाएर किन हेर्नु पर्यो? हामीले नाक छुने बेला सिधै छुने कि घुमाएर छुने भने जस्तै गरेर सोझै कुरा के हो त भने तपाईँहरूको बहुमत छ, त्यो बहुमतको दममा आडम्बर देखाएर कहीँ कतै चाहिँ रेट्न खोज्दै हुनुहुन्छ। यो त जनताले प्रष्ट बुझेको कुरा हो नि त। यसलाई हामीले लुकाउनु किन परेको छ र? लुकाउनु पर्दैन। यसमा पनि केही छैन, तपाईँले गर्नुहोला, निर्णय गर्नुहोला, केही फरक पर्दैन। तर सत्य कुरा बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्। सत्तामा हुँदा एउटा गर्ने र अनि सत्ता बाहिर हुँदाखेरि अर्को गर्ने चाहिँ गर्नु हुँदैन। अर्को कुरा मान्यज्यूले भन्नु, अर्को कुरा म सकेँ सम्मान्य सभामुखज्यू।
मान्य सदस्य यहाँको समय सकिसकेको छ।
अर्को कुरा जस्तै यहाँ लोकतन्त्रको लागि लडेको भिडेको भन्ने कुरा पनि मान्यज्यूले भन्ने गर्नुभयो। एउटा कुरा चाहिँ के कुरा बुझ्न जरुरी छ भने हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने बेलामा, लड्ने बेलामा त्यसबेला सात संसदवादी राजनैतिक दलहरू र विद्रोही माओवादीको बिचमा जुन प्रकारको टकराव थियो त्यसका अतिरिक्त अरू पनि शक्तिहरू थिए। त्यसको क्रेडिट आज कुनै संसदवादी पार्टीहरूले र माओवादी पार्टीले मात्र लिनु हुँदैन। मान्छेहरूले त्यसबेला सरकारको सत्ताको विरोध गर्ने गर्थे, यसको अर्थ यो होइन कि उनीहरू माओवादी थिए। उनीहरूले सरकारको विरोध गर्ने गर्थे, माओवादीको विरोध गर्ने गर्थे, यसको अर्थ त्यो थिएन कि उनी कांग्रेस एमाले थिए। त्यसमा कुनै अरू थुप्रै स्वतन्त्र बुद्धिजीवीहरू, नागरिक समाज र विविध प्रकारका जाति समुदायका मान्छेहरूले पनि यो आन्दोलनको लागि चाहिँ भूमिका निर्वाह गरेका थिए। त्यसैले आज हामीले प्राप्त गरेको लोकतन्त्रमा हामीले मात्र खानुपर्छ, अरूले किन खान आएको भन्ने जस्तै गरेर नयाँ आएका शक्तिहरूलाई यसरी ह्याउने प्रवृत्ति देखा पर्यो भने अब देश फेरि अर्को ढङ्गले चाहिँ फेरि अर्को विद्रोह चाहिँ नहोस्, यो कुराप्रति सतर्क रहन चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। र सरकारकै बारेमा कुरा गर्दाखेरि एउटा कथाको याद आयो, स्यालको बिहेमा गधा र ऊँटको कथा जस्तै बाजा बजिराखेको रहेछ, गधाले गीत गाएछ, राम्ररी गीत गाएछ, अनि ऊँट पनि आएर त्यहाँ नाचेछ। गधाले के भनेछ भने वाह क्या रूप तपाईँको त अति सुन्दर भनेर ऊँटको प्रशंसा गरेछ। अनि ऊँटले पनि गधालाई भनेछ वाह क्या राम्रो स्वर, कति राम्रो चाहिँ मूर्छना, कस्तो प्रकारको चाहिँ राग भनेर भनेछ। अहिलेको सरकार वास्तवमा त्यही गधा र ऊँटको चाहिँ प्रशंसा भएको जस्तै न गधाको न कुनै राम्रो स्वर हुन्छ न ऊँटको कुनै रूप हुन्छ, यस्तै हो। धन्यवाद।
मान्य सदस्य विनिता कठायत, समय। ल मान्यज्यू के हो भन्नुहोस्, के हो?
सरकारमा हुँदा गाई हुने, अरू हुँदा गधा हुने। यो गधा भन्ने शब्द अहिले रेकर्डबाट हटाइयो सभामुख महोदय, यो संसदीय मर्यादा विपरीत छ। कथामा गधा कहाँ छ, गाई कहाँ छ हेरौँला, तर यो गधाको र ऊँटको भन्ने गधा भन्ने शब्द संसदको सरकारप्रति यसमा आपत्ति छ। यो संसदीय शब्द होइन, त्यसैले यसबाट हटाउन सभामुखसँग अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यो प्रतीकको रूपबाट आएको छ, यसलाई के भने शब्द शब्दमा लडाइँ गर्ने होइन, प्रतीकको रूपबाट आएको कुरालाई बुझौँ र सौहार्द ढङ्गबाट आफ्नो अभिव्यक्ति दिने गरी विकास गरौँ। धन्यवाद। ल मान्य सदस्य विनिता कठायत, समय 3 मिनट, त्यसपछि मान्य सदस्य राजेन्द्र बजगाई।
सम्माननीय सभामुख महोदय, भर्खरै सत्ता पक्षका माननीयज्यूले आफ्नो अभिव्यक्ति दिने क्रममा लोकतन्त्र तपाईँले लिएर आएको हो र भन्नुभयो। हामीले लड्यौँ, हामीले लोकतन्त्रको रक्षा गर्छौँ, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ भन्नुभयो। सभामुख महोदय, हिजो शासन व्यवस्थापन परिवर्तन गर्न लाखौँ लाखौँ जनताहरूलाई सडकमा आह्वान गरेको होइन र? लोकतन्त्र एउटा दलले लिएर आएको हो कि नेपाली जनताले? त्यसैले यस्ता आडम्बरी भाषा प्रयोग नगर्न मभन्दा बुझ कि मभन्दा उमेरले परिपक्व नेतालाई सभामुख मार्फत सभामुखमा अनुरोध गर्न चाहन्छु। अब म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। एउटा सूचना, एक सूचनाबाट सुरु गरेँ। सूचना कर्णाली राजमार्ग हराएको। सभामुख महोदय, सन् 1992मा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाबाट निर्माणको लागि उद्घाटन भएको सुर्खेतदेखि जुम्ला जोडिने सडकलाई कर्णाली राजमार्गको रूपमा विकास गरियो। सडक विभागले असाढ 2051 सालमा प्रकाशन गरेको strategical data of the strategic नेटवर्कमा कर्णाली राजमार्ग नेपालको 13औं हाइवेको रूपमा रहेको छ भन्ने यसको लम्बाइ 210 किलोमिटर राखिएको छ।
त्यति बेला नेपालमा जम्मा 15वटा राजमार्ग मात्र भएको देखिन्छ। नेपालमा जम्मा 3428 किलोमिटर सडकको काम हुँदै गर्दा कर्णाली राजमार्गको 210 किलोमिटर समेटिएको थियो। यसबाट कर्णाली राजमार्गको महत्त्व बुझ्न सकिन्छ। त्यो बेलामा यति महत्त्वको साथ खस सभ्यताको केन्द्र तथा तत्कालीन कर्णाली अञ्चलको सदरमुकाम जुम्लालाई जोडिने सडक निर्माणलाई गणतन्त्र आउनुभन्दा पहिला तत्कालीन राज।